त्यो एउटी दुई पैसाकी आइमै कसरी वेद शास्त्रको सिकाउँछ? मलाई आएर पढाउँदा हुन्छ। म कुनै दिन वेद शास्त्र लिएर आउँदा संस्कृत मात्रै पढेर एउटाको उत्तर लगाएर मात्रै देखाउनु।
त्यसैको त होला साला दुई चारवटा स्वास्नी अझ बढी कुरा गर्छस्। ला।
त पाखण्डीले धेरैलाई ल्याइस् भन्दैमा अरूले सबैले धेरै बनाउनु पर्ने छैन नि।
तर सन्यासहरूले बिहा गरेर नहुने भन्ने त कुनै धर्मशास्त्रमा कुनै सन्यास ग्रन्थमा लेखेको जस्तो मलाई पनि लाग्दैन।
कुन श्लोकमा भनिएको छ धर्मशास्त्रमा? धर्मशास्त्रमा सन्यासले विवाह गर्नुहुन्छ।
तैँले के भने अरे यसो हेर त भन्छु अनि यहाँ भ्वाक्क हानिदिन्छु लाइफ ड्यामेज।
के भन्नुहुन्छ यसबारेमा अब तपाईँ?
अब म त भन्न त अब यस्ता पागलहरू धेरै देखेँ मैले, होइन?
हजुर
भारततिर थिएँ भनेदेखि त म आगरातिर या राँचीतिर पुर्याइदिने पनि थिएँ होला।
हजुर
अर्को कुरो यस्तालाई कसैले सोद्धा पनि सोध्दैन, गली गलीमा यस्ता धेरै घुमिराखेका हुन्छन्। एउटा स्वास्नी ल्यायो, एउटी तरुनी ल्यायो भन्दैमा होइन, उसले अब त्यसो भन्छ भनेदेखि उसलाई आउन त्यसो हान्ने, त्यसो ट्याक्सी रिजर्भ एरोप्लेन रिजर्भ गरेर लिएर आउँदाखेरि पनि मैले उसलाई स्वागतै भनिदिएको छ पहिलेदेखि नै। किनदेखि साधुताको प्रकृति हो कि ऊ पाखण्डताको प्रकृति हो या राक्षसको प्रकृति हो, त्यो उसले आफै जनाउँदैछ। साधुभित्रका विज्ञान विचारधारा कस्ता हुन्छन् भने एउटा त त्यो दिमाग खुसिएको हुन्छ, उसका चालै त्यस्ता देखिन्छन् यसमा हेर्दाखेरि, होइन?
हजुर।
अब एउटा त माथिबाट कालो लगाएको छ लुगा, तलबाट एउटा हाफ प्यान्ट लगाएर हिँडेछ, कहिले जुत्ताको प्रचार गरेर हिँड्छ। एउटा नाटक गरो यो व्यक्तिले, सबैभन्दा नराम्रो घतले कि साधुताको मर्यादालाई छोडो। पहिले यदि छोड्नु नहुने थियो। अब मैले सन्यास जानेको छैन भनेर या पढेको छैन भनेर उहाँसँग हुने माताजीले भन्नुहुँदो रहेछ, होइन? तर उहाँलाई पनि लिएर आउन स्वागत गर्दछु म, किनभनेदेखि उहाँका पनि असली चरित्र अझै आउँदैछन्। जङ्गी बाबाका छेउमा आएपछि चरित्र नाङ्गो हुन्छ अझै भन्नेदेखि अझै पनि कतिसम्म हुन्छ भन्ने उहाँलाई पनि सायद थाहा नै छ। र अरू साधु समाजले अब उहाँलाई त्यो कारवाही गर्नका लागिलाई अरू साधु समाजहरू पनि यहाँबाट तयार भइसकेका छन्। उसलाई मुद्दा दायरी गर्नेमा अहिले यहाँ यो छठले गर्दाखेरि र तिहारले गर्दाखेरि मात्रै रोकिएको हो, नभएदेखि अस्ति नै प्रोसेस गरेर उसलाई पक्राउमा परिसकेको थियो, या सरकारले पक्रिँदैन भने पनि उसलाई पक्रेर कारवाही साधुताका नियमका अनुसारले।
हामी पुनः फेरि यो भिडियो हेर्दैछौँ।
यस्तो डेन्जर छ। त्यसैको त होला साला दुई चारवटा स्वास्नी अझ बढी कुरा गर्छस्। ला।
त पाखण्डीले धेरैलाई ल्याइस् भन्दैमा अरूले सबैले धेरै बनाउनु पर्ने छैन नि सबैले, किनभनेदेखि पाखण्डीका पो अनेकौँ अनेकौँ बेसिया त पाखण्डीले पो घुमाउँछन् त।
ड्यामेज हुनेवाला छ महाकसम।
पाखण्डीले बेसिया घुमाउने काम गुरुजीहरूले ल्याएका थिए या गृहस्थादि गुरुजीहरूले ल्याएका थिए या हरिहर बाबाजीले ल्याएका थिए भनेदेखि त उनीहरूले ल्याएर आफ्नो मर्यादा गृहस्थीका मर्यादामा गइरहेछन् नि। सन्यासको मै सन्यासी हो भनेर फेरि म साधु नै ठुलो हुँ भनेर बसेका छैनन्। सन्यासलाई पेल्ने र ब्रह्मचर्यलाई पेल्ने कोही पनि आएको छैन। ब्रह्मचारी साधु हुन्छ, कुन चाहिँ पाखण्डी दिनै पछि ब्रह्मचार्य र 24 घन्टा एउटी थोत्रेलाई लिएर हिँड्ने पाखण्डी यहाँ आएर अब साधुताका ज्ञानका परिभाषा गरेर हिँड्दो रहेछ। त्यो त अन्यथा राम्रो कुरो होइन। किन भन्दाखेरि मैले अपव्याख्या गर्न चाहन्न। भरिसके म उसलाई पहिले मैले साह्रै राम्रो र सम्बोधन, किन भनेदेखि जब अन्तिम सीमा नाग्छ, यो त सीमा नआएको छाडा पशु हो, यो त समाजमा नसम्हालिएको, यसलाई भरिसके जङ्गी बाबा भए ठाउँमा सबैले ल्याउने कोसिस गर्नु होला। यस्ताका पछाडि लाग्नुभयो भनेदेखि त भोलि तपाईँहरूका अरूका नारीका चरित्र पनि के थाहा, तपाईँहरू दिनभरि काम गर्न गएको हुनुहुन्छ, तपाईँका नारीहरूको को पनि के भरोसा। यस्ता अगरले त तान्त्रिक लगाई लगाई मसानका भूत ल्याएर तपाईँहरूलाई मोनी लगाई लगाई पनि बलात्कार र रेप अनि लुटपाट गरिरहेको प्रमाण पाइएको छ र जेलमा भारतमा ठुला ठुला शङ्कराचार्यहरू 4x4 कस्टडीमा आतङ्कवादीकामा सडिरहेका छन्। रामपाल बाबा जस्तो बाबा जेलमा गएर बसेको छ, कवीरदासको रामपाल जो आसाराम बापू जेलमा गएर बसिरहेका छन् हत्या र हिंसा बलात्कारका काण्डले। अर्का तपाईँका ती राम रहिम पनि अहिले गएर बसिरहेका छन्। किनभनेदेखि उसले चाहिँ सिखको आचार मर्यादालाई उल्लङ्घन गरेको। यदि पुलिसले कन्ट्रोलमा नलिएको हो भनेदेखि सिखले नै पहिले मारिदिने हो उसलाई। सिखसँग बार बार लडाइँ भइरहन्छ, उसलाई पुलिसले प्रोटेक्सन दिएको थियो, तर अहिले पुलिसले नै उसलाई जेलमा लगेर हालिदियो। किनभनेदेखि कानुन पुलिस कसैको न आफ्नो हो न कोही कसैको परायो हो, साधु पनि कसैको न आफ्नो हो न कसैको पराया हो। वास्तविक कानुनको प्रयोग गर्नेलाई नि साधु भनिन्छ। अनि वास्तविक कानुन नै आचार संहिता हो। आचार संहिता हामी कोही नेतालाई जस्तो चुनाव हुने बेलामा 3 दिन मात्रै प्रयोग गर्दैनौँ, हामी नित्य आचार संहिताभित्र रहन्छौँ। त्यस कारणले गर्दा यस्ता पाखण्डीले त हुन त धेरै नै बोल्दै गर्छन्, तर ऊ जति बोल्छ ऊ त्यति फस्छ। उसले अहिले बुझेको रहन्छ, उसलाई पछाडि बिस्तारै बिस्तारै त्यति फसाउँदै लैजान्छ उसले। यो मिडियाको सञ्जाललाई उसले बुझेको रहन्छ। अनि उसको चरित्र कहाँसम्म हीन भयो। अब एउटा त चरित्रहीन पहिले भएको, तर पनि साधु भइसकेको कारणले र त्यागेको कारणले उसलाई चरित्रहीन मानिँदैन थियो त्यति साह्रै, होइन? चरित्रहीनता भए पनि। तर उसले फेरि मर्यादालाई आएर उल्लङ्घन गरौँ, उल्लङ्घन गरेर विवाह गरौँ, विवाह गर्नु हुँदै थियो। यदि गरिसकेपछि यो पाखण्डीले चुप्प लागेर बस्नुपर्ने, उसकी स्वास्नीलाई लिएर घरमा गएर। एउटा त यो छाडा पशु ल्याएछ उसले, त्यो एउटी उसकी श्रीमती भनाउँदै श्रीमती हुन त होइन, योसँग 2 दिन बस्ने खेलाडी हो त्यो। यसलाई पनि कसरी अलिअलि छन् होइन भने यसलाई रेपको केस लगाइराखेर या अंश लिएर यसले अंश त कहाँबाट दिने हो, त्यो पनि छैन योसँग। पहिलेको बुढासँग त अंशको सौदा पनि गर्नुभएको रहेछ। आफ्नो इज्जत त्यत्तिकै बचाउनु पर्ने थियो भने योसँग बोल्नु पनि हुने थिएन।
मनुष्य भएर त आफ्नो विचार गर, आफ्नो आफ्नो पहिला हेर अनि अरूको विचार गर। त्यो हो म चाहन्छु क्या, मानवमा त्यो हो।
मलाई त गुरुजीहरूले आफैभित्र हेरेर ईश्वर पनि आफैभित्र हेर्न सिकाएको छ। मनुष्यलाई मैले आफूलाई आफूले मात्रै पनि होइन, आफैभित्र ईश्वरलाई हेर्न सिकाइएको हुन्छ। म त आफैलाई हेर्दैछु र म अझै पनि बार बार भन्दैछु अघोरीलाई, किन भनेदेखि आफ्नो अहङ्ता धेरै छोडिदिए हुन्छ अब, नभए अब मान्छेले के गर्छन् पछाडि बिस्तारै उसैलाई त्यहीँ भित्र घेरेर अब यो खबरलाई त बिस्तारै बिस्तारै मिडिया सञ्जालद्वारा पनि बाहिर पुगिसक्यो। मैले पनि फेसबुकबाट अब बाहिर पनि भारततिर पनि पठाइदिने थालिसकेको छ। अब अखाडा सम्बन्धित नै साधु लगेर उसलाई कारवाही गराइन्छ। किन हामीलाई त अखाडासँग सम्बन्ध छैन, हामी त संसारका वैदिक सिद्धान्ती हौँ, जहाँ पनि गएर प्रचार गर्न सक्छौँ। आज यहाँ छौँ, भोलि अमेरिकामा गएर पनि सिकाउन सक्छौँ, पर्सि भारतमा गएर पनि बस्न सक्छौँ। तर यस्तो पाखण्डलाई यहाँबाट सर्वप्रथम त एउटा तपाईँहरूले भारतमा गएर देखा भन्नुभयो भने उसले सक्दैन, एउटा होइन, एउटा जाँदैन। यस्ता प्रकारका व्यवहार, यस्ता बोली, यस्ता बाणी, मान्छेलाई काट्छु मार्छु भन्ने त आजसम्म हामीले कसैबाट पनि सुनेका थिएनौँ। साधु सन्त मात्रै नभएर एउटा साधारण मानवबाट पनि सुनिएको थिएन।
अर्काको वास्तै नगर, कसैको वास्ता गर्छस् भने त्यो बेकार हो। त्योभन्दा भजनको नाम, भगवानको नाम लिई तँलाई।
अनि त जस्ता पाखण्डीहरूलाई छोडिदियो भनेदेखि त मानवलाई मारेरै सकिहाल्छन् नि सबै सिद्ध्याएर। किन मानवलाई तैँले सिकाइराख्नुपर्छ?
जति पनि हामीले जानेर या नजानेर अनुसार गल्ती गरेको छ भने पनि सायद अरूहरूले कुरा गऱ्यो भने पनि त्यो हाम्रो त्यो के भन्छ मैले भन्न आएन, कुरा नकाट्नुहोस्।
मैले कसैको कुरा काटेका होइन, मैले त नियमको विपरीतको बोलेको मात्रै हो। अब उहाँहरूलाई लाग्दो रहेछ एउटा त शुद्ध बोल्न नआउँदो रहेछ, उहाँहरूलाई सोधासोध गरी गरी बोल्नुहुँदो रहेछ आपसमै होइन, या उत्तर दिन पनि नआउँदो रहेछ अगाडिको त। अब एउटा त नुहाइ धुवाइ गरेर जो साधुका सिद्धान्तमा हुन्छन्, एउटा साफ सुथरा भएर जुन प्रकारको अघोरी भए पनि ऊ बसेको छैन होइन, न योसँग मन्त्र पनि छन्, यो माताजीसँग त झन् केही पनि छैन रहेछन् भन्ने मलाई रह्यो। उसका त जीवनको चरित्र पनि अब केही रहेन। भोलिदेखि मेरै कुटीमा आउनुभयो भने उहाँलाई म ऊ त्यहाँ मन्दिरदेखि परै राखिदिन्छु, बाहिरै बसाइदिन्छु बाइचान्स आउनुभयो भनेदेखि। र अरू कसैले पनि उसलाई यदि जाँदाखेरि उसलाई बाहिर नै राख्ने हो। अब किन भन्नुहुन्छ भनेदेखि यहाँ पहिले 87मा मसँग एकजना मित्रजी बस्नुहुन्थ्यो। पहिले म साधु हुनदेखि अगाडिदेखिको मेरो चिनजान थियो। उहाँ कुनै स्कुलमा काम गर्नुहुन्थ्यो, तर उहाँलाई स्कुलदेखि त्यस्तै स्कुलमा बसेर पनि जाँडक्सी नसा भाङ गरेर नारीहरू ल्याउने भएर गरिबका नारीहरूलाई ल्याएर राख्ने भएका कारणले गर्दाखेरि स्कुलबाट पनि निकालेर 87 धाम भन्ने ठाउँमा पुर्याइएको थियो। ऊ साधु भएर बसेको, तर साधु भएर बसेपछि केही समयसम्म उहाँलाई झापा जिल्लाबाट आउने सिडिओ साहबहरूले पनि उसलाई सहयोगहरू धेरै गर्दै जानुभयो। तर त उसले पनि अहिले चरित्रविहीन बनाएर दुई चारवटा नारीहरू त्यस्तै त्यस्तै गर्ने गरेर अहिले कोही पनि गएर उसलाई दिन पनि छोडिसकेको छ। र उसले अहिले अन्तिम एकजना नारी त्यस्तै विदेशबाट आउनेलाई माथि राखेर दोमुखामा जङ्गलभित्र छोडेर अर्की लिएर चलिदिएको रहेछ। यी एउटा त सिद्धान्त ऊ हुन्। अर्को कुरो यो अघोरी सिद्धान्तको साधु नै होइन। किन भन्छ भने अघोरी सिद्धान्तको हो भने ऊ अघोरीको अखाडामा जान्छ भोलि। अब उसलाई त भोलि अगाडि अघोरीकै अखाडालाई मारिदिने सम्भावना देख्दैछु म। किन भारतमा गयो भनेदेखि या अखाडामा पुग्यो भनेदेखि त सिद्ध्याइदिन्छन् उनीहरूले। किन आफ्नो नियमको उल्लङ्घन एउटा त गरो, अनि गरेपछि अझै उद्दण्डता, अझै उही गुरु, अझै उही त्यो एउटै दुई पैसाकी आइमै कसरी वेद शास्त्रको सिकाउँछ? मलाई आएर पढाउँदा हुन्छ। म कुनै दिन वेद शास्त्र लिएर आउँदा संस्कृत मात्रै पढेर एउटाको उत्तर लगाएर मात्रै देखाउनु कि त म त्यसो भन्छु, या सूत्रद्वारा। नभएदेखि मलाई चाहिँदैन वेद शास्त्र लिनु। दुनियाँका गुरुजीहरू जतिसुकै आउन्, नेपाली र हिन्दीमा उत्तर दिनको लागि सार्क सम्मेलनमा समेत गएर म उहाँ विदेशमा गएर पनि दिन सक्छु र यसरी नै दिन सक्छु। बोल्नका लागि कहिले काहीँ पनि अड्किँदिनँ म। र शास्त्रीय सिद्धान्त म केही नबोकिकन जान्छु, उहाँहरू अनन्त वेद शास्त्र बोकेर जान दिन्छु म उहाँहरूलाई। तर पनि हेरौँला त्यतिखेर, अनि त्यतिखेर आउनु या अहिले उहाँका तेरा अघोरी नै साधु हो यो भनेदेखि, यो पाखण्डी भनेदेखि उसले आफ्ना पाखण्ड मतकालाई लिएर आओस् यहाँ, शास्त्रार्थ या उसका नियमका नियमार्थ गरौँ, आचार संहिताका कुरा गरौँ, आचार संहिता उसले पालन गरेको छ कि छैन। तर भरे ऊ त्यहाँदेखि चाहिँ जान्छ जाँदैन फेरि फर्केर, त्यो चाहिँ उसभित्र छ। उसले आएपछि फर्केर जानका लागि चाहिँ उसलाई कसरी जान्छ ऊ हो त चाहिँ भन्दैन। फेरि मान्छेले जब दिन थालेपछि अच्छा अच्छा मरेर गए र अच्छा अच्छा सकिए यो देशमा। दरबार हत्याकाण्ड भयो अगाडि, अहिलेसम्म थाहा भएको छैन को कसले मार्यो भनेर, त्यसलाई सजाय भएको छैन। मदन भण्डारीज्यू मारे अगाडि, त्यसलाई सजाय भएको छैन। र यो देशमा धेरै ठुला ठुलाहरू वीरहरू मरे, अनि भारतमा पनि बसे, अनि विश्वमा पनि मरे। तँ जस्ता पाखण्डी नभइकन पनि सद्विज्ञता मरे भनेदेखि तँ जस्ता पाखण्डीले होला मलाई मार्लान् झुकिआएर, तर मार्ने छ दम भनेदेखि अगाडिबाट आउँदा हुन्छ, कोही सरकारै लिएर पनि म नै भन्दिनँ। मेरा वचनमा कसैलाई पिर मर्का परेको छ भने पनि म उहाँहरूलाई पनि मेरा खिलाफ बोल्न छुट दिनेछु। किन भनेदेखि नियम विपरीत, तर नियमले बोल्नु पर्यो, नियम विपरीत भएर होइन। एउटा साधुताको सिद्धान्तलाई नेपालमा आएर एउटा नेपालको नारीको नारी चरित्रलाई हनन गर्ने अनि आफ्नो साधुताको चरित्रलाई हनन गर्ने पाखण्डी अझै पनि माथि गएर भित्ती माथि नै परेछ। यसलाई र यसलाई त यो भित्ती हो, यसलाई म कहिल्यै पनि यसलाई मैले साधु भन्न छोडिदिएको छ। यो न अघोरी नै हो, यो भित्ती हो। अनि यो छाडा भित्ती हो रहेछ, यो सरकारी भित्ती हो भनिसके यसलाई सरकारले मजाले प्रोसेस गरेको छ। या त त्यहाँका स्थानीय सरकार त्यहाँको छेउछाउको चौकीले यसलाई स्मग्लिङका जति पक्रेर आउनेहरू हुन्छन् हो तिनीहरू सम्मिलितमा राखेर यसलाई बचाइराखेको छ, कि त यसलाई कोही व्यक्तिले विशेषले बचाइराखेको छ। अब यससँग कति जोडिएका हुन्छन् अगाडि यिनीहरू अझै बोल्दै जाँदैछन्, बोल्दै जाओ। मेरो काम त हो अझै पनि प्रेसर गरेर धेरै बोलाउने र प्रश्न गराइदिने। बरु मिडिया भाइहरूले पनि त्यो गर्न सक्नुहुन्छ सक्नुहुन्न होला। जुन दिन गएँ म, जुन दिन म आएँ त्यो ठाउँमा ती दुईजनाको म यही बोकेर म आफै उसको इन्टरभ्यू लिनेछु र नीति नियमसहितको एक एकवटा शब्द जब पुग्दैन तब एक एक थप्पड पड्किने गर्छ त्यहाँ छेउमै, सबैको छेउमा सबै प्रकारका थप्पड आइमाईलाई पनि लोग्नेलाई पनि। त्यतिखेर नारी पुरुष भनिँदैन, किन भनेदेखि अपराधको संहितामा जाँदाखेरि नारी पुरुष दुइटै समान हो। अनि यस्ता अघोरीसँग मात्रै हिँडेकी होली, धेरै ठुला ठुला साधुनीहरू मेरै छेउमा फरिदाबादको पालीमा बमकाण्डमा परेर अहिलेसम्म 4x4 कस्टडीभित्र बसिरहेका छन्। त्यो पनि म राम्ररी जान्दछु। नेपालको ऐन र कानुन संहितालाई अहिले सुदृढ रूपले लागू गर्न सरकारले सकेको छैन भनेर तिमीहरू उद्दण्ड भएका होला हौ। अनि नेपालमा कुनै वक्ता या धार्मिकताको शुद्ध प्रवचन गर्ने व्यक्ति आएको छैन भन्ने तिनीहरूलाई पनि लागेको होला। अब सम्झिँदा हुन्छ, धार्मिकताका सिद्धान्तबाट कोही आएको छ बोल्ने र सबै सिद्धान्तमा बोल्छ। कसैको नियमित तिमीहरूले गरी खाएको मैले उद्दण्डता गरेको होइन र तिमीहरूले गरी खाएको देख्न नसकेको होइन। र तेरी दिदी बहिनी, तेरी छोरी, तेरी बुढी होइन अर्काकी बुढी यति भनेर तेरी बुढीलाई जहाँ पनि लगाएर सुता, दुनियाँ कुकुरसँग सुता, मलाई त्योसँग मतलब छैन। नाङ्गै बनाएर सुता, त्योसँग मतलब छैन। या भेल्लीका धेरै भोका छन्, नेताहरू पनि भोका होलान्। किनभनेदेखि तँ जस्ता भिखारीसँग त तँ जस्ता भिखारी, म पनि भिखारी नै हुँ त, म अर्कालाई मात्रै भन्दिनँ। भिखारी तत्त्व साधुले प्राप्त गरेको हुन्छ, तर भिखारी तत्त्व भनेको के हो भनेर त्यसले जानेको हुँदैन। बौद्ध मात्रै हुन् वास्तविक भिक्षु भन्ने, किनभने उनीहरू स्वेच्छाले भिक्षा माग्छन्। यस्ता ठगार, चोर, डाका, हत्यारा, बलात्कारी, गँजडी, स्मगलर यस्तालाई कसैले साधु भन्न उचित पनि लाग्दैन। भरिसके यस्ता व्यक्तिका लाई हामी भए ठाउँमा सोध्नु भन्दाखेरि अहिलेका युवाहरूले, अहिलेका त्यहाँका स्थानीयवासी या कुनै पनि ठाउँकाले भक्कु कुटेर ज्यानै मारिदिए पनि केही हुनेवाला छैन। किन भन्नुहुन्छ भनेदेखि पाखण्ड सकियो भनेदेखि मात्रै सबै चिजले तपाईँको राम्रो व्यवस्था हुनेछ। अनि अर्को धेरै मान्छेले उद्दण्ड गरौँ भनेदेखि यहाँ मात्रै नभएर साम दाम दण्ड भेदका चारैवटा राजनीतिका संहिता पनि प्रयोग हुनेछन् पछाडि। सरकारले पनि हेर्दैछ, म जान्दछु त्यो पनि कुरो। यसका अझै उद्दण्डता कति छन् भनेर उसलाई बकाउँदैछ। मिडिया सञ्जालबाट सरकारी कर्मचारीहरूले सरकारका सूत्रद्वारा हेरिरहेका हुन्छन् र हेरी पनि रहेको छ। यो त भाइरल, यो त उसले कुट्छु भनेको त विश्वमा भाइरल भइरहेको फोटोहरू छ, काट्छु मार्छु भनेको होइन। यसका कति छन् अनि मात्रै उसले कारवाही गर्छ। त्यतिखेर हामी पनि प्रेसर गर्छौँ, किन निवेदन पूर्ण रूपले गएर बकाइदा हामी नियमावलीमा भइसकेपछि त उसलाई त जेलभित्र त हाल्नै पर्छ। त्यो त हामी अहिले पछाडि परेर मात्रै अझै पनि यसका चरित्र हेर्नुपर्नेछ कति छन्। होसियार। धन्यवाद।
हामी कार्यक्रमको अन्तिममा आएको छौँ होइन, अझ पनि उहाँलाई र हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, म अब उसलाई त अघोरीलाई त जे गरे पनि केही भन्न चाहन्न होइन, तर दर्शकबिनलाई चाहिँ म यो पनि भन्न चाहन्छु, दर्शकबिन यो साधुताको बाहिरी भेषलाई नहेर्नुहोस् कहिले पनि, र केही पनि चिजको बाहिरी चिजलाई पहिचान नगर्नुहोस्। खुकुरी सुनको दाप हुनसक्छ, तर भित्रको काट्ने खुकुरी चाहिँ फलाम छैन भनेदेखि काम छैन त्यसको, किनभनेदेखि सुनले काट्दैन। सुनको महत्त्व अर्कै छ, खुकुरीको महत्त्व अर्कै ठाउँमा छ। त्यस कारणले गर्दाखेरि बाहिर भेष देख के मत भुलिए पुछलिजिए ज्ञान, मोल करो तलवारा कि पढेर दो म्यान। यो कबीरदासजीको श्लोक हो, यो दोहा हो र उहाँले भन्नुभएको भेष देखेर नबोल्नु भनेर। विभिन्न सन्तका मतहरू छन् यो, र उसको कुनै मत पनि छैन। र यस्ता पाखण्डीहरू बस्नुहोस्, नदेखि भोलिदेखि तपाईँहरूका दिदीबहिनी, तपाईँहरूका कुल धर्म इत्यादिलाई पनि आँचा हुन सक्ने हुन्छन्। र तपाईँहरू पनि अघोरी सिद्धान्तमा यदि गृहस्थैमा बसेर फेरि अघोरीता पनि अपनाउनु भएदेखि तपाईँहरूलाई घरमा पनि भोलि कसैले आफ्नैले पनि पस्न नदिला। किन भन्नुहुन्छ भनेदेखि मान्छेकै मासु खान्छ भनेदेखि त भोलि त्यसले आफ्नै बुढीको मासु पनि खान्छ। यसले अस्ति बिहे गर मान्छे मार्छु भन्छ भनेको थिएँ, मान्छे मार्छ भनेको थिएँ, मान्छे मार्छु भनेर धम्की दियो। अब यसले बुढीको मासु पनि खान्छ एक दिन मारेर, हेर्नु होला। ए माताजी तपाईँ के गर्दै हुनुहुन्छ हेर्नु होला, रिस उठाउनु होला एक दिन अघोरीले मारेर खाएछ नि मलाई भन्नु होला। धन्यवाद।